Hello guys, good morning.
Hello guys, good morning. आज चाहिँ हाम्रो डे 30को 21 डेज हो।
ओहो, 21 दिन पुरा भइसकेछ।
भन्दा नि कस्तो मजा आउँदो रहेछ हौ 21 दिन। आयो आजको
21 दिन थाहा छ, जे कुरा पनि बानी लाउनु पऱ्यो भने 21 दिन कन्टिन्यू गर्नु अरे क्या। अनि आज अब 21 दिन पुगिसक्यो हाम्रो।
है
त्यही भएर होला नि आज आफै निन्द्राले छोडेको 4:30 बजी।
त्यो हुनसक्छ।
अलार्म पनि भरे बजेको नि त।
जस हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी आज कहाँ जान्छौँ थाहा छैन, बाटो बाटो हिँड्छौँ, कता जान्छौँ थाहा छैन।
थाहा छैन, बाटो बाटो कुद्छु मात्रै हामीलाई केही थाहा छैन। आज
आज हाम्रो केही प्लानिङ छैन, हामी मात्र हिँड्ने मात्र हो आज।
रेगुलर बाटो हिँड्छौँ, कुन बाटो अब हामी हिँडिरहेको बाटो। चौबाटो आयो, अब यहीँबाट कहाँ जाने भन्ने कन्फ्युजन सुरु भयो।
है
सिधै जाउँ, सिधो गएर यो बाटो आयो न त।
सिधै जाउँ, सिधै जाउँ अनि असन मार्ग छिरौँ।
ल ल ल ल,
आज असन मार्ग देखाउँ साथीहरूलाई। हुन त अहिले अब यति बेला त सबै बन्द छ, तर पनि त्यहाँ चाहिँ कपडा पसल छ है, वरदेखि परसम्म भनेर देखाउनु पर्यो नि त होइन।
कपडा पसल असल मार्गमा।
अँ
ए, कपडा पसल त हाम्रो उता लाइनमा भयो त।
यहाँ पनि छ सर। पहिले त्यो हाम्रो लाइन हुनुभन्दा अगाडिको चाहिँ सस्तो बजार यतै हो क्या सर।
ए
त्यहाँ चाहिँ होलसेल पाउँछ भनेर भन्छन्।
ए,
ल यो चाहिँ हाम्रो असन मार्ग दमक 6को।
यहीँबाट छिर्नु? उता जानु त
यहाँदेखि छिरेर पर यो सिधै गयो भने चाहिँ चोक लक्ष्मी देवकोटा चोक पुगिन्छ।
चोक पुगिन्छ।
यो चाहिँ हाम्रो असन मार्ग। हामी यो गल्लीमा छिर्यौँ। यो गल्लीमा छिर्दा चाहिँ काठमाडौँ भाइब्स आउँछ है सर। यत्रो बाटो छ, बाटो सानो, सटरै सटर छ। यहाँ भिड पनि निकै हुन्छ। अनि होलसेल पसल भनेर चिनिन्छ यो गल्लीलाई चाहिँ। यस्तै हो, लुगा पसलहरूको होलसेल यो बाटो हो। सर आएर यो बाटोमा केही सपिङ गर्नु आएको थियो कि थिएन?
थाहै छैन मलाई त।
ए हो र?
एकचोटि एउटा पेटी किन्न जस्तो लाग्छ, त्यो पनि कोही दादाले को चिनेको पसल छ भनेर ल्याएर अनि थोपा किनेर कुदिहालेको जस्तो लाग्छ, तर थाहै छैन।
ए हामी चाहिँ त्यो तिहारहरूतिर दाजुभाइले धेरैलाई किन्नुपर्छ नि त, अनि त्यति बेला चाहिँ यो गल्ली आउने गर्थ्यौँ कि।
ओहो, ल ठिकै छ, कुनै दिन तिमीलाई आउनुपर्छ ल।
होस्, मलाई के किनिदिने
के लाउँछौ के लाउँछौ मात्रै भन क्या तिमी।
नि, जे लाउँछ त्यही किनिदिने। ल अब पसल आउँछ अनि त्यसपछि भन्छु ल।
हवस्,
हाम्रो चाहिँ गेट आइसकेको छ। हामीलाई धन्यवाद भनिसक्नुभयो गेट मार्फत। र हामी कहाँ निस्क्यौँ भन्दाखेरि यहाँदेखि चाहिँ सिधा त्यही दमकको मुटुमा निस्केको छौँ। यता गयौँ भने चाहिँ हामी नमुना मार्ग पुग्छौँ। यता चाहिँ गयौँ भने हामी चोक पुग्छौँ, थाना चोक। तर हामी कता जान्छौँ?
अलि अगाडि गएर यस्तो घुमाउनु, यस्तो घुमाउनु,
ए अलिक अगाडि गएर फेरि यस्तो घुमेर यता आउँछौँ पूर्वतिरबाट।
अलि देखिहाल्नुहुन्छ नि। हाय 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 हाय, के छ मिस?
ठिक छ सर, तपाईँको के छ?
ठिकै छ एकदम।
सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
हिँड्दैछु।
कोसँग कोसँग?
मेरो प्यारीसँग।
ए अँ, प्यारीसँग हिँड्नु।
कोसँग हिँड्नु त? कोसँग हिँड्नु त?
ठिकै हो।
कोसँग हिँड्नु त मिस?
कोसँग हिँड्नु? मसँग
अनि तपाईँ मेरो प्यारी होइन?
नि। म त फोनमा बोले जस्तै लाग्यो नि त।
ओहो, फोनमै बोलेको त, फोन यहाँ छ।
नि।
आज किन पुरै शान्त देखिरहेको?
आज अरू त अरू हाम्रो रखवालाहरू पनि हुनुहुन्न त अनि बाटोमा।
अघि एउटा त भेट्यौँ,
अघि एउटा यो बाटोमा चाहिँ
त्यो चाहिँ हो नि है। एकदम शान्त भएको छ सडक, किन यस्तो?
परदेखि आउँदैछ गाडी।
त्यही त, एउटा यस्तो त टाइममा त यो त होइन नि त खास।
हो।
त्यो एकदम धेरै हिँड्ने मान्छे भेटिन्छ।
यो घरै हो सर।
दामी बनाएको रहेछ है। माथि घरमाथि नै मन्दिर बनाएको भयो क्या र। डिजाइन चाहिँ मलाई मन पऱ्यो।
ठुलो क्या मन्दिर पनि ठुलो। ए लाइटै निस्किसकेछ। हामी चाहिँ अहिले हनुमान मन्दिरको बाटो छौँ, त्यो सानो गल्ली। यहाँ चाहिँ हामीले देखाइसकेका छौँ, यो दमक इस्कोन भयो। अनि यहीँ पल्लो घरमा हाम्रो मस्जिद छ।
मस्जिद छ।
अनि त्यसपछि अलिक परतिर गएपछि हनुमान मन्दिर छ। यो गल्ली पनि फेमस गल्ली हो।
किन फेमस गरी चाहिँ?
म धेरै हिँडेको हो नि त सर, त्यही भएर यो फेमस हो क्या।
आफू धेरै हिँड्यो भने फेमस भइहाल्छ त।
हो त नि। अब चाहिँ
फोटो किन खिच्यो भन्दा कि बिहान बिहानै कुन कहाँको कसका छोराछोरी हिँड्यो भनेर होला
त्यो हुनसक्छ।
है।
अब चाहिँ फोटो पनि राम्रो आयो।
फोटो खिच्छ र तिमीलाई फोटो खिच्छ,
फोटो नि खिच्यो गाइज।
फोटो खिची खिची नि पठाइदियो मायामा, आँखा मिची मिची हेर मलाई पठाउने नि हुँदैन नि त, हुन्छ नि फोटो पठाउने है, कति हुन्छ हुन्छ नि, अनि हुँदैन
कसलाई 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 पठाइदिने? ए अँ पठाउने को को हुन्छ को? ए अँ ए त्यस्तो सकेन है, खोइ मेरा त छैन नि त।
म छुइनँ।
तपाईँलाई त किन पठाउनु म?
ए अँ कसलाई पठाउँदै हुन्छ?
खै त यहीँ हुँदै छँदै हुनुहुन्छ नि त नि। तपाईँको फोटो त ए तपाईँलाई त मैले फोटो पठाउनै पर्दैन, तपाईँले आफै मेरै मोबाइलबाट हेरिहाल्नुहुन्छ नि, हेर्नुहुन्न?
के ए
हाम्रो रखवालाहरू यहाँ भेट दिनुभयो।
1 2 3 उहाँ पनि
2 3 4 and
let's go.
let's go. हामी चाहिँ उँभो लागिसक्यौँ। अघि उँधो उँधो झर्दै थियौँ, अहिले उकालो उकालो चढ्यौँ।
अनि अहिले चाहिँ एकदम बाटो सरसफाइ कार्यक्रम गर्दै हुनुहुँदो रहेछ।
उहाँहरू चाहिँ बिहानै उठेर 11देखि नै सुरु गर्नुहुन्छ। लगभग घाम उदाइसक्दाखेरि त दमक एकदम सफा स्वच्छ भइसक्छ।
हाम्रो दमक राम्रो दमक हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
राम्रो दमक, राम्रो दमक।
यो यसमा खुलेछ नि यार सटरहरू, कसलाई भाडामा दियो, लिनुपर्छ के हो?
केमा केमा?
नयाँ घर बनेछ,
ए यहाँ चाहिँ नयाँ घर बन्ने छ है गाइस। यो चाहिँ ठ्याक्कै राधाकृष्णदेखि अलिक तलतिर। यदि तपाईँहरूलाई सटर चाहिएको छ भने आएर सम्पर्क गर्नुहोला।
त्यो पहिले लिइसकेको हुन्छ।
हामी घर धनी पनि चिन्दैनौँ, आफै खोज्नु होला।
यतिको चाहिँ हुन्छ।
ल हामी लाग्यौँ अब चाहिँ क्लोज गर्नुपर्छ होला।
अब चाहिँ क्लोज गरौँ।
यो चाहिँ राधाकृष्ण मन्दिर जाने बाटो, हामी चाहिँ ठ्याक्कै अपोजिट साइडमा आयौँ।
यो चाहिँ
यो चाहिँ
पुरानो सब्जी बजार।
नयाँ असन मार्ग हो यो चाहिँ। यहाँ चाहिँ सस्तो सस्तो कपडाहरू चाहियो भने बुधबार चाहिँ आउनु होला, पाउनुहुन्छ।
अरू बार पनि पाइन्छ।
अरू बार नै पाइन्छ, तर बुधबार चाहिँ स्पेसली त्यो यहाँ भुइँमा बस्नुहुन्छ क्या, टाढा टाढादेखि आएर व्यापार गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ अलिक सस्तो सस्तो 100को 200को 300को भन्दै झिक्नुहुन्छ। यति भन्दै आजको लागि हामीले बिदा माग्यौँ। डे 30
30 डे च्यालेन्जको
बिर्सिहाल्छौँ।
30 डे च्यालेन्जको 21औँ दिन भनेको 21 डेज कम्प्लिट भयो।
30।
आजको लागि हामी बिदा माग्यौँ। भोलि 22औँ दिनमा फेरि तपाईँसँग भेट हुने नै छ। अहिलेको लागि bye bye.
Bye bye.